दर्शकवृन्द नमस्कार, नेपाली न्युज मिडियामा यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, बालेन सरकारको 100 दिन आशा धेरै तर निराशाहरू पनि सङ्केत देखियो। एमालेका पूर्व सांसद लक्ष्मी महतो कोइरीलाई 5 वर्ष कैद। दर्शकवृन्द, नेपाली ब्रोसहित 4 जना विरुद्ध जन्मकैद माग गर्दै मुद्दा दर्ता। मेडिकल कलेजलाई पिसिएल नर्सिङ पढाउन नदिए मानहानिको मुद्दा हाल्ने तयारीमा निजी क्षेत्र। दर्शकवृन्द, अभिषेक गिरीले दायर गरेको बन्द परीक्षण रिट खारेज। दर्शकवृन्द, भीम उपाध्याय विरुद्ध साइबर ब्युरोमा उजुरी कारबाही गर्न चिकित्सक सङ्घको माग र कार्यगत एकताबाट अघि बढ्नुपर्छ अध्यक्ष केपी शर्मा ओलीको भनाइबाट। दर्शकवृन्द, यी र यस्तै खबरका साथ तपाईहरूमा छोटो र मिठो तरिकाले देश तथा विदेशका कैयौँ खबरहरू केही मिनटमै प्रस्तुत गर्नेछौँ। त्यसैले हाम्रो भिडियोलाई लाइक, सेयर र सब्सक्राइब गरी अन्तिमसम्म हेरेर साथ दिनुहोला। दर्शकवृन्द, आउनुहोस् आजका मुख्य मुख्य खबर विस्तारतर्फ लागौँ। दर्शकवृन्द, आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शकवृन्द, बालेन सरकारको पहिलो 100 दिनमा प्राय कुनै पनि शासनको हनिमुन पिरियड मानिन्छ। यही अवधिमा सरकारले आफ्नो प्राथमिकता, कार्यशैली र राजनीतिक इच्छा शक्ति प्रारम्भिक सन्देश दिन्छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाको नेतृत्वमा बनेको बालेन शाह सरकारको 100 दिन पनि यही मापनबाट हेर्नुपर्ने छ। सरकारले सार्वजनिक गरेको उपलब्धिहरू हेर्दा केही क्षेत्रमा परिवर्तन सङ्केत अवश्य देखिएको छ। शिक्षा क्षेत्रमा परीक्षा नतिजा समयमै प्रकाशन गर्ने व्यवस्था, विश्वविद्यालय सुधारको प्रयास, एनओसी सेवालाई डिजिटल बनाउने काम तथा दलगत हस्तक्षेप कम गर्ने घोषणा सकारात्मक छन्। ऊर्जा क्षेत्रमा वर्षौंदेखि थन्किएका जलविद्युत अनुमति पुनरावलोकन, प्रसारण लाइन निर्माणलाई गति दिने प्रयास तथा ऊर्जा निर्यात रणनीति तयार गर्नुपर्ने महत्त्वपूर्ण कदम हुन्। यी सबैले सरकार कम्तीमा समस्याको पहिचान र सुधारको एजेन्डा तय गर्न सक्रिय देखिएको सन्देश दिएको छ। सरकारको मूल्याङ्कन घोषणा र योजनाले मात्र हुँदैन, कार्यान्वयनले हुन्छ। त्यस्तै उसको व्यवहार र शैलीमा पनि झल्किन्छ। त्यो हेर्दा केही ठाउँमा सरकार कमजोर देखिएको छ। प्रधानमन्त्री बालेनको राजनीतिक शैलीले सुरुदेखि नै छिट्टो निर्णय र ठूलो घोषणालाई प्राथमिकता दिएको देखिन्छ, तर निर्णयपछि त्यसलाई संस्थागत रूपमा कार्यान्वयन गर्न संयन्त्र भने अझै कमजोर छ। सरकार धेरै घोषणा अझै नीति, कार्यविधि र प्रारम्भिक तयारीकै चरणमा छन्। जनताले महसुस गर्ने परिणाम भने सीमित रहेका छन्। रासपाले नयाँ राज्य संस्कृतिको बाचा गरेको थियो, तर पार्टीको आफ्नै महाधिवेशन व्यवस्थापनले अपेक्षा अनुसार सन्देश दिन सकेन। सङ्गठनभित्रको व्यवस्थापन कमजोर र नेतृत्व बीचको समन्वय अभाव सार्वजनिक रूपमा देखियो। जब एउटा पार्टीले आफ्नै आन्तरिक प्रक्रिया व्यवस्थित गर्न सक्दैन, तब राज्य सञ्चालन क्षमतामाथि पनि प्रश्न उठ्नु स्वाभाविक भन्न सकिँदैन। दर्शकवृन्द, सरकारको अर्को चुनौती अपेक्षाको भार हो। परम्परागत दलप्रति असन्तुष्ट जनमतको ठूलो हिस्सा परिवर्तनको आशामा रासपातर्फ आकर्षित भएको थियो। त्यसैले यो सरकारले अन्य सरकार सरह नभई बढी कठोर मापदण्डमा हेरिएको छ। भ्रष्टाचार नियन्त्रण, प्रशासनिक सुधार, सेवा प्रवाह र आर्थिक पुनरुत्थानमा जनताले तत्काल परिणाम खोजिरहेका छन्, तर 100 दिनमा यी क्षेत्रमा उल्लेखनीय उपलब्धि देखिन सकेको छैन। यद्यपि सरकारले पूर्ण सफल पूर्ण असफल भन्न पनि मिल्दैन। अघिल्ला सरकारहरूले वर्षौंसम्म छुन नसकेका केही संरचनात्मक विषय अहिलेको सरकारले राम्रो छनक देखाएको छ। विश्वविद्यालय सुधार, ड्राइभिङ लाइसेन्सको कुरा, डिजिटल प्रशासन र सेवा प्रवाह सुधारको प्रयासले राम्रै उदाहरण मात्र सकिन्छ है। तथापि समस्या के हो भन्ने सरकार सुरु गरेका धेरै काम अझै प्रक्रियामा रहेका छन्। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। दर्शकवृन्द, असाई थमन विक हत्या प्रकरण जिल्ला अदालत महोत्तरीबाट सफाई पाएका एमाले नेता तथा पूर्व प्रतिनिधि सभा सदस्य लक्ष्मी महतो कोइरीलाई उच्च अदालतले दोषी ठहर गरेको छ। उनलाई उच्च अदालत जनकपुरले 5 वर्ष कैद सजाय सुनाएको छ। जिल्ला अदालत महोत्तरी 2080 मङ्सिर 28 गते सुनाएको फैसलामा हेरफेर गर्दै आदेश सुनाएको उच्च अदालत जनकपुरका न्यायाधीश टेकनारायण कुँवर र मुरारी बाबु श्रेष्ठ समिति इजलासले यस्तो फैसला सुनाएको छ है। दर्शकवृन्द, जिल्ला अदालतको आदेश विरुद्ध तत्कालीन लोकसभाका मधेस प्रदेश सांसद अभिराम शर्मा पक्ष लगायतले उच्च अदालतमा दायर गरेको पुनरावलोकन उप अदालतले सजाय सुनाएको हो। दर्शकवृन्द, यो सँगै एमालेका अर्का नेता 5 वर्ष जेल जाने भने एमालेमा हलचलै मचिएको छ। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। गएको असार 13 गते पक्राउ परेका अभिषेक गिरीले दायर गरेको बन्दी परीक्षण रिट उच्च अदालत विराटनगरले खारेज गरिदिएको छ। जिल्ला प्रहरी कार्यालय र जिल्ला अदालत मोरङले विपक्षी बनाई गिरीलाई दायर गरेको रिटमाथि बुधबार सुनवाई गर्दै उच्च अदालतका न्यायाधीश गणेश ठाकुर र नारायण प्रसाद रेग्मीको संयुक्त इजलासले रिट खारेज गर्ने फैसला सुनाएको छ। रिट खारेज गरे पनि अदालतले प्रहरीले अनुसन्धानलाई निश्चित समय सीमा तोक्दै निर्देशात्मक आदेश समेत जारी गरेको छ। मोरङ कारागारमा कैदीबन्दीको रासन भत्ता र श्रमको पारिश्रमिक असुली गरेको आरोपमा गिरीलाई प्रहरीले गएको शनिबार पक्राउ गरेको थियो। दर्शकवृन्द, उच्च अदालत विराटनगर सूचना अधिकारी सन्तोष पोखरेलका अनुसार बिहिबारदेखि लागू हुने गरी 5 दिनभित्र अनुसन्धान सकेर अभियोग पत्र दर्ता गर्न अदालतले आदेश दिएको छ। अदालतले अपराधी लाभ मुद्दामा 5 दिनभित्र अनुसन्धान सकेर प्रतिवेदन बुझाउन निर्देशन दिएको छ। पोखरेलले भने यदि सो अवधिभित्र अनुसन्धान नसकेमा उनलाई थुनामुक्त गरेर बाहिर राखी अनुसन्धान प्रक्रिया अघि बढाउन भनिएको छ। यसै मोरङ प्रहरीले गृहले अपराधी लाभ मुद्दा म्याद थप गरी अनुसन्धान गरिरहेको थियो। पछिल्लो पटक जिल्ला अदालतबाट थपिएको 5 दिनको म्याद बिहिबार सकिँदैछ। अदालतको नयाँ आदेशसँगै प्रहरीले अबको 5 दिनभित्र अनुसन्धान सम्पूर्ण प्रक्रिया टुङ्ग्याउनु पर्ने कानुनी दबाव सिर्जना भएको छ भने उनी गुण्डा नाइके नेपाली काङ्ग्रेसका संरक्षणमा रहेका छन्। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। श्रीमती हत्याका आरोप नेपाली बुढो भनेर चिनिने नुवाकोटका कुमार थापा विरुद्ध कर्तव्य ज्यान कसुरमा जन्म कैदको सजाय माग दावी गर्दै काठमाडौँ जिल्ला अदालतमा मुद्दा दर्ता भएको छ। काठमाडौँ प्रहरीको अनुसन्धान प्रतिवेदनका आधारमा जिल्ला सरकारी वकिलको कार्यालय नेपाली बुढोसहित उनकी प्रेमिका जुम्लीकी प्रतीक्षा आचार्य, सहोदर भाइ विक्रम थापा मगर र बालाजुका पूजन छेत्री थापाले प्रतिवादी बनाउँदै कर्तव्य ज्यान सम्बन्धी कसुरमा मुद्दा दर्ता गरेको छ। काठमाडौँ जिल्ला अदालत बुधबार मुद्दा दर्ता भएको। थापाले गत जेठ 22 गते खुकुरी प्रहार गरेर श्रीमती ईश्वरी भुजेलको हत्या गरेका थिए। प्रहरीले नेपाली बुढोसहित 3 जनाले पक्राउ गरेको थियो। नेपाली सेनाको सैनिक ब्यान्डमा कार्यरत सुबेदार ईश्वरी भुजेल कार्यालयको ड्युटी सकेर स्कुटरमा घर फर्किँदै गर्दा काठमाडौँ तारकेश्वर नगरपालिका पैयुँ टारको उकालो ढुकेर बसेका कुमार थापा मगरले चक्कुले घाँटी रेटी हत्या गरेका थिए। चक्कु प्रहारबाट गम्भीर घाइते भएकी ईश्वरीको उपचारका लागि अस्पताल लैजाने क्रममा बाटोमै मृत्यु भएको थियो। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। चिकित्सा शिक्षा आयोगले 6 वर्ष अघि प्रवीणता प्रमाणपत्र त पिसिएल नर्सिङ पढाउने संस्थाले स्नातक तह नर्सिङ कार्यक्रम बिएनबिएससी एमएन कार्यक्रम सञ्चालन गर्न नपाउने व्यवस्था लागू गर्यो। आयोगले 2017 साउन 30 गते बसेको बैठकले सो निर्णय गरेको थियो। पिसिएल स्नातक तहका नर्सिङ कार्यक्रम एउटै संस्थाले चलाउन नपाउने आयोगको निर्णयपछि विश्वविद्यालय अन्तर्गत मेडिकल कलेज र प्रतिष्ठानहरू पिसिएल नर्सिङ कार्यक्रम बन्द भएको थियो। हाल पिसिएल नर्सिङ पढाउने जिम्मा प्राविधिक शिक्षा तथा व्यवसाय परिषद अन्तर्गत छ। यस विरुद्ध मेडिकल कलेजले पनि पिसिएल नर्सिङ पढाउन पाउनुपर्ने माग राखेर आयोगको तत्कालीन सदस्य समेत रहेका डाक्टर पदम खड्काले उच्च अदालत रिट दायर गरेका थिए। उच्च अदालत कानुन अनुसार कार्यक्रम सञ्चालनमा कुनै रोकबाट नरहेको भन्दै गत वर्ष फैसला गरेको थियो। फैसला भए पनि कार्यान्वयन हुन नसकेको भन्दै डाक्टर खड्का सर्वोच्च अदालत अन्तर्गत फैसला कार्यान्वयन निर्देशनालयमा निवेदन दिएका थिए। निर्देशनालयले उच्च अदालतको आदेश कार्यान्वयन गर्दै सोको जानकारी निर्देशनालय पठाउन असार 15 निर्देशन दिएको छ। दर्शकवृन्द, उच्च अदालतमा रिट दायर गर्ने डाक्टर पदम खड्का निजी अस्पतालहरूको छाता सङ्गठन अफिमका अध्यक्ष समेत हुन्। उनी 2019 सालमा चिकित्सा शिक्षा आयोगको सदस्य नियुक्त भएका थिए। उनले आयोगले चिकित्सा शिक्षा ऐनमा नभएको व्यवस्था लागू गराउन खोजेको भन्दै 2080 पाटन उच्च अदालतमा रिट हालेका थिए। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। नेपाल सरकार पूर्व सचिव भीम उपाध्यक्ष विरुद्ध नेपाल प्रहरीको साइबर ब्युरोमा उजुरी परेको छ भने उनलाई कारबाही गर्ने नेपाल चिकित्सा सङ्घले माग गरेको छ। बुधबार सङ्घ अध्यक्ष डाक्टर बद्री रिजाल र महासचिव डाक्टर विश्वराज दवाडले प्रेस विज्ञप्ति जारी गरी पूर्व सचिव उपाध्यायलाई कारबाही गर्न माग गरेका छन्। उपाध्यायले सामाजिक सञ्जाल मार्फत नेपाल मेडिकल काउन्सिल एनएमसी र चिकित्सकहरूमाथि भ्रामक, आधारहीन तथा मानहानिपूर्ण अभिव्यक्तिप्रति गम्भीर आपत्ति जनाउँदै सङ्घले साइबर ब्युरोमा कानुनी कारबाहीका लागि माग गरेको छ। सङ्घले जारी गरेको विज्ञप्ति उपाध्यायले काउन्सिलका पदाधिकारीको मान मर्यादा चरित्र हत्या गरेको जनाइएको छ। काउन्सिलका निमित्त रजिस्ट्रार डाक्टर दिपेन्द्र पाण्डे सहित काउन्सिल पदाधिकारीहरूको मान मर्यादा चरित्र हत्या हुने गरी गरिएका गतिविधिको आवश्यक छानबिन गरी साइबर अपराध सम्बन्धी कानुन अन्तर्गत कारबाही अघि बढाउन सङ्घले सम्बन्धित निकायसँग माग गरेको छ। उपाध्यायले सामाजिक सञ्जालमा काउन्सिलका रजिस्ट्रार पाण्डेमाथि आरोप लगाएका थिए। डाक्टर चेतन पौडेल पक्राउको विरोध गर्दै उपाध्यक्षले काउन्सिलका रजिस्ट्रारको मानमर्दन हुने गरी लेखेका, त्यसलाई लिएर चिकित्सा सङ्घले आपत्ति जनाएको हो। तथ्य र प्रमाणका आधारमा काम कारवाही गरिरहेको अवस्थामा काउन्सिल र त्यसका पदाधिकारी विरुद्ध तथ्यहीन तथा कपोलकल्पित अभिव्यक्ति दिएको भन्दै सङ्घले भर्त्सना समेत गरेको छ। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। दर्शकवृन्द, नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले अहिलेको अवस्थामा कम्युनिस्ट पार्टीहरूबीच एकता नभई विचार मिल्न सक्ने सबै शक्तिहरू कार्यगत एकता गरेर अगाडि बढ्नुपर्ने बताएका छन्। नेकपा एमाले पुनर्निर्वाचन समीक्षा तथा पार्टी पुनर्गठन कार्य दलद्वारा केन्द्रीय कार्यालय च्यासलमा आयोजित सम्पर्क विशेष सङ्गठन कमिटीसँग सुझाव सङ्कलन कार्यक्रममा उनले अहिले नीति विचार उद्देश्य बोकेर अगाडि बढ्न चाहने व्यक्तिहरू कार्यगत एकतामा आउन सक्ने बताएका छन्। अध्यक्षले आफूहरू सरकारमा रहँदा देशको विकास र जनताको हितमा ऐतिहासिक र असाधारण काम गरिरहेको पनि स्मरण गरेका छन्।
देशको राजनीतिक सामाजिक परिवर्तन नेकपा एमालेको भूमिका असाधारण रहेको छ। अब पनि देशको सही बाटो अगाडि बढ्ने छौँ। उनले भने, हामी फेरि पनि उठ्न सक्छौँ, पार्टी एकताबद्ध भएर अघि बढ्नुपर्छ, ओलीको भनाइरहेको छ। कार्यक्रममा पार्टीका उपाध्यक्ष एवं कार्यालय संयोजक रामबहादुर थापा, उपाध्यक्ष पृथ्वी सुब्बा गुरुङ, महासचिव शङ्कर पोखरेल, नेता लालबाबु पण्डित लगायतको उपस्थिति रहेको थियो।